मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचन घोषित मिति आउन अब 4 महिना मात्रै बाँकी रहेको छ। निर्वाचनका लोकतन्त्रमा सबैभन्दा ठूला अवयवहरू भनेका राजनैतिक दल हुन्। दलहरूसँगको छलफल, मन्थन अथवा बादे बादे जायते तत्त्वबोधले मात्रै निष्कर्ष पुग्न सकिन्छ। मूलभूत रूपमा यो 2 महिनामा मैले सेनाको तर्फ, प्रहरीको तर्फ, संवैधानिक कानुनका विज्ञदेखि लिएर भूराजनीतिका विज्ञदेखि लिएर विविध विषयका धेरै कुराकानी गरेँ, तर राजनैतिक दल र राजनीतिज्ञहरूसँगको संवाद भने बीचमा छिटपुट बाहेक औपचारिक रूपमा प्रारम्भ गरिएको थिएन अन्तर्वार्तामा। तर आजको श्रृङ्खलादेखि म लगातार रूपमा राजनीतिज्ञसँगको अन्तर्वार्ता प्रारम्भ गर्दैछु र त्यसमा पनि कस्तो दिशानिर्देश गर्ने भने तुलनात्मक रूपमा पूर्वाग्रह कम भएको, विषयवस्तुलाई बुझ्न सक्ने, पार्टीको आफ्नो तहगत र सोपानले जे भनौँ त्यो कुरालाई मात्रै अन्तिम निरूपण भनेर आफ्नो विवेकलाई बन्धक राख्ने पात्रभन्दा पनि आफ्नो दृष्टिबाट अवधारणालाई बुझ्ने र थोरै निरपेक्ष भएर व्याख्या गर्न चाहने त्यसमध्येका पात्र हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई। मैले सुरुमै यति भनेपछि त्यसलाई अन्याय नगर्ने गरी सायद तपाईँको प्रस्तुति रहन्छ।
हस्, नमस्कार। हस्, धन्यवाद।
यो जेनजी 23 र 24लाई कसरी हेर्नु भएको छ? यो ढिलो हो प्रश्न सोधाई, तर सम्भवतः यो तपाईँको पनि त्यस यताको यो मुखर भएको अल्प अल्प अथवा दुर्लभ अन्तर्वार्ता भएका कारणले
सबभन्दा पहिलो कुरा त त्यो जुन पृष्ठभूमि थियो, 23 गतेको पृष्ठभूमि, खास गरी नेपाली समाजमा नवयुवा पिँढी चाहिँ विभिन्न ढङ्गले असन्तुष्ट थियो। चाहे नेपालभित्र रोजगारी भएन भन्ने हिसाबले होस्, चाहे भ्रष्टाचार र व्यतिथिको कुरालाई लिएर होस्, चाहे स्थापित भनिएका राजनीतिक दलहरूको काम कारबाही कार्यशैलीप्रतिका कुरालाई लिएर होस्, या राजनीतिलाई पेसा बनाउनु हुन्छ कि हुँदैन भन्ने दृष्टिकोणलाई लिएर होस्, त उनीहरू असन्तुष्ट थिए। र यो नेपाली समाजको एउटा फेरि चुनौतीपूर्ण र गाँठी समस्या पनि यही हो। फेरि यो गलत थियो भन्दिनँ म, किनभने पार्टीभित्र दलभित्र भएकाहरूले र दलभन्दा बाहिर भएकाहरूले पनि यो प्रश्न विभिन्न रूपले उठाइरहेको उठिरहेको विषय हो। दलभित्र बस्ने मान्छेले दलका सर्टेन अनुशासन र सीमालाई ध्यानमा राखेर कति मुखर बोल्थे, कति मुखर बोलेनन्, त्यो अलग कुरा हो। केही थोरै मान्छेले ठिक भएको छ मात्रै भनिरह्यो होलान्, त्यो पनि एउटा पाटो नभए होइन। तर कतिले नबोलेर आफ्ना दृष्टिकोणलाई नबोलेरै प्रकट गरिरहे, बोलेर होइन कि नबोलेर, त्यो
अथवा बोल्नेहरूमा आफ्नो आवाज मिसाए,
मिसाए या नबोलेर, नबोल्नु भने पनि अर्को मौन विद्रोह ज्यादै खतरनाक हुन्छ।
मौन विद्रोह हो।
तपाईँले बोल्नुभयो भने बरु तपाईँका कुरा थाहा हुन्छ, बोल्नु भएन भने तपाईँ के चाहिरहनु भएको छ भन्ने कुरा त्यो मैले कसरी थाहा पाउने? मेरै विरुद्धमा तपाईँ लक्षित हुनुहुन्छ, काम गरिरहनु भएको छ, तर तपाईँ बोल्दै बोल्नुहुन्न भने म कसरी थाहा पाउँछु? तपाईँले बोल्नुभयो भने त मैले कमसेकम अन्दाज गर्न सक्छु नि, है छ भन्ने कुरा अन्दाज गर्न सक्छु।
कुन तहको अन्तर्विरोध छ भन्ने
भनेपछि त्यस हिसाबले नेपाली समाज चाहिँ अगाडि बढिरहेको परिस्थिति थियो। अब त्यसलाई पछिल्लो घटनाले त्यो के भन्छ सलाई दियो, त्यो भनेको यो सामाजिक सञ्जाल बन्द गरिदिने कुराले।
बारुदमा सलाइको काँटी लाग्यो सामाजिक सञ्जाल।
त्यसको अर्को पाटो पनि थियो। सामाजिक सञ्जाल बन्द गरिदिने कुराभित्र केवल यो ट्याक्स फलाना चिज कुराहरू मात्रै होइन, अहिलेको यो जुन पछिल्लो क्यापिटलिजमको न्युएस्ट क्यारेक्टरिस्टिक भनेको के हो भने डेटा क्यापिटलिजमको एज हो, आर्टिफिसियल इन्टेलिजेन्स एल्गोरिदमको एज हो।
यो एजमा तपाईँ मान्छे भेट्नै पर्दैन। हिजो भेटेर फौज गठन गर्ने भन्दा यो धेरै शक्तिशाली हुन्छ। तपाईँले इन्फर्मेसन चाहिँ पास गर्नलाई एकैपटक तपाईँले लाखौँ करोडौँमा तपाईँ जान सक्नुहुन्छ, अरबौँमा मान्छे पुग्छ। यस्तो एजमा स्वयं अमेरिकाभित्रका कर्पोरेट हाउसहरूले अमेरिकाको सरकारलाई तलमाथि गरिदिन्छन् या अमेरिकी सरकारभन्दा पनि बलिया छन् ती कर्पोरेट हाउसहरू। त्यस्तोसँग लड्ने तरिका के हुन्छ, त्यस्तोसँग जुझ्ने तरिका के हुन्छ भन्ने कुरा हेका नराखिकन सरकारले जुन ढङ्गले निर्णय गर्यो त्यो गलत थियो। त्यसले के गरिदियो, परिस्थितिलाई चर्काइदियो, होइन?
ती कति शक्तिशाली हुन्छन् भन्नका लागि त अमेरिकाका अहिलेका राष्ट्रपति, तत्कालीन राष्ट्रपतिका प्रत्याशीलाई उनकै सबभन्दा नजिकका पछि मित्र भएर दुश्मन भएका एलन मस्कले ट्विटर बन्द गर्दैनन्?
एक्ज्याक्टली, होइन? कहिले जिताउन पनि खेल्ने भूमिका, कहिले हराउन पनि खेल्ने भूमिका, कहिले अप्ठ्यारो पार्न पनि खेल्ने भूमिका, कहिले सजिलो बनाउनु पनि खेलिदिने भूमिका। भनेपछि त एउटै व्यक्ति त्यति छन् भने त त्यो त त्यहाँ त अरू धेरै सञ्जालभित्रका विभिन्न ओनरहरू होइन आयामहरू थिए, ती जम्मै एक हुँदाखेरिमा के भयो होला भनेपछि त्यसले ल्याउने इम्प्याक्टको बारेमा बडा हल्का ढङ्गले हुन्छ नि।
आयामहरू छन्,
एउटा हाम्रो अहिलेको विश्व नबुझेको कुरा हो। विश्व भनेको इन्टरकनेक्टेड वर्ल्ड हो, ग्लोबलाइजेसनको एजमा छ। स्वयं नेपालले ग्लोबलाइजेसन पोलिसीलाई अङ्गीकार अनुसरण गरेर अगाडि बढिरहेछ भनेपछि योभन्दा पृथक छैनौँ हामी कि हाम्रो इकोनोमिक पोलिसी सबै नै के छ, त्यसैबाट निर्देशित छ। यस्तो कुरालाई हामीले नजरअन्दाज गरेर अथवा कमजोर आँकेर जुन खालको काम सरकारले गर्यो त्यो ज्यादै हल्का कुनै वस्तुस्थितिलाई नबुझिकन गरिएको कुरा थियो। त्यसले त्यो पिँढीलाई चाहिँ के गरिदियो भने थप आक्रोशित बनायो। अझ त्यसले के गर्यो भन्दाखेरिमा त्यो गर्नेहरू सङ्ख्याभित्रबाट गरौँ भनेर भन्ने मान्छे थोरै थियो होला, यसको प्रभावित क्षेत्र चाहिँ यसको चाहिँ भनौँ न कन्स्टिट्युएन्सी चाहिँ धेरै व्यापक थियो, घर घर थियो, बच्चा बच्चा थिए। अहिले त बच्चालाई 2 घन्टा चाहिँ तपाईँले चाहिँ
इन्टरनेट बन्द गरिदिनुहोस् त,
इन्टरनेट बन्द गरिदिने हो भने त ती त एकदमै होइन आफै बारुद भएर पड्किन थाल्छन् भने अब घरका महिलाहरूदेखि लिएर जम्मै कुनै पोलिटिक्समा लागेको मान्छे होइन नि, पोलिटिक्सभन्दा इतरका सारा मान्छेहरू पोलिटिक्समा लाग्ने बेलै उमेर नभएका मानिसहरू सबै गोलबन्द हुने एउटा चाहिँ कारण बनिदियो यो।
आफै बारुद हुन्छन्।
किनभने होइन है विद्रोही बने होइन, आफै गरे होइन।
सबै तात्कालीन राज्यको सरकारको बागी र विद्रोही बने, आफै तयार गरिदियो त्यो विद्रोही हुन।
त्यसलाई लामो समयसम्म सङ्गठन गर्नु पर्थ्यो। हामी सङ्गठन गरेर आएका अनुभव बोकेका मान्छेहरूले हिजोका नेता भनेको त्यही हो नि, सङ्गठन गरेकालाई मैले मात्रै गरेँ भन्छ, त्योभन्दा नयाँ सङ्गठनको तरिका आइसक्यो भन्ने कुरा उसले बुझ्दै बुझेन। सङ्गठन गर्ने तरिका न्युएस्ट फर्म अफ अर्गनाइजेसन भनेको यो हो भन्ने कुरालाई बुझेन र जसलाई बन्द गरिदिँदाखेरिमा सबै मान्छे एकैसाथ सरकारको कुराको विरुद्धमा असन्तुष्टि भयो। असन्तुष्टिका आधार फरक फरक छन्, तरिका पनि अथवा उनीहरूको सोचमा प्राथमिकता पनि फरक छन्, तर साझा कुरा के भइदियो भने यो बन्द भयो नि त भनेपछि त जम्मै मान्छेहरू त्यसबाट चाहिँ प्रभावित भए, त्यसको विरुद्धमा चाहिँ के भने उत्रिने एउटा स्थिति बन्यो र सरकारको समर्थन होइन कि सरकारको विरुद्धमा खडा भयो। दोस्रो दिनको घटनाको कुरालाई मैले अलिक फरक ढङ्गले हेरेको छु। जुन दिन त्यो दिन जब पहिलो कुरा त यो समुदाय के हो, यो किन गरिएको किन भन्ने कुरा सरकारमा कुनै गम्भीरता देखिएन। जुन ढङ्गले मानिसहरू हताहत भए त्यो हताहत हुने कुरा पनि गलत थियो जुन ढङ्गले, किनभने तपाईँ एउटा प्र्याक्टिकल्ली हेर्नुभयो भने अरू समय सामान्य आन्दोलन हुँदाखेरिमा जस्तो अगाडि अगाडि सरकारले दुर्गा प्रसाईलाई तीन कुनेभन्दा यता आउनै दिएन। अरू कुनै पनि प्रकारको स्वयं आफ्नै पार्टीसँग सम्बद्ध सङ्गठनहरूको आन्दोलन जुलुस भयो भने पनि त्यो बिजुली है ब्यारिकेड दिँदैन थियो।
निश्चित ठाउँमा ब्यारिकेड राख्थ्यो, दुई तीनवटा ब्यारिकेड राख्थ्यो, छिर्नै दिँदैन थियो।
अहिले किन भएन भनेपछि त यो आफैमा पनि एउटा अनौठो छ कि त्यो सिधै चाहिँ के भने आइसिसी अनुत्तरित पनि छ।
अनुत्तरित पनि छ कि अनौठो?
किनभने त्यो कम्पाउन्ड वालमै आइसिसीकै कम्पाउन्ड वालमा कसरी गयो भनेपछि यस खालका कुराहरू पनि एकातिर सरकारको कुनै तयारी पनि देखिँदैन। अब अस्ति एउटा पूर्व पुलिस अफिसरले भनेको कुरा पनि मननयोग्य कुरा छ। पछिल्लो समय सरकारमा को भूमिका कस्तो रह्यो भन्दा चाहे सिडिओ होस् चाहे प्रहरी अधिकृतहरूको ट्रान्सफर गर्दाखेरिमा आफ्ना मान्छे गर्ने, क्यापेबल र कम्पिटेन्ट मेरिटोक्रेसीको आधारमा नगर्ने जुन ट्रेन्ड आयो प्रहरीहरूमा अथवा चाहिँ यो सबै निजामतीदेखि सुरक्षा निकायमा काम गर्ने मानिसहरूमा पनि गरेर के हुन्छ र? एउटा जिम्मेवारीबाट अलिकति पछाडि हुने, वितृष्णा हुने, जो अघि मैले मौन भने नि, त्यो मौनता त्यहाँभित्र पनि प्रकट भयो, जसको कारणले गर्दा मानिसहरू आफै पनि सेल्फ एक्टिभ हुनुपर्छ नि, सेल्फ मोटिभेटेड हुनुपर्छ नि, त्यो मैले देखिनँ।
वितृष्णा जाग्ने।
त्यस कारणले
तपाईँले दिनुभएको बिम्ब तपाईँहरूलाई पनि लागू हुन्छ के? जसरी तपाईँले सरकारको पटक पटक गरेर सामाजिक सञ्जाल बन्द गरौँ, अरू कुरालाई अनदेखा गरौँ, संसारमा भइरहेको परिवर्तन, डिजिटल क्रान्ति, त्यसले सिर्जना गर्ने प्रभाव दुष्प्रभावका विषयमा सरकार बेखबर मात्रै होइन, बेवास्ता मात्रै होइन, अवमूल्यन गर्दा तपाईँहरू जस्ता सुरेन्द्र पाण्डेहरू मौन विद्रोहमा रहनुभयो।
होइन, त्यसलाई पनि तपाईँले एक मानेमा भन्न सक्नुहुन्छ। त्यो मात्रै होइन, म तपाईँलाई अर्को पनि भन्नु। पहिला पहिला के हुन्थ्यो भने म यो घटनापछि मेरो घरमा पनि आगजनी तोडफोड भयो, काठमाडौँ पनि चितवनमा पनि होइन तोडफोड भयो चितवनमा। म चाहिँ चितवन पनि गएँ। अनि चितवन जाँदा त्यहाँका लोकल एमालेका कार्यकर्ता मेरा आफन्तहरू उनीहरूसँग पनि कुरा गर्दा उनीहरूले के भने हाम्रो पार्टी खतम भइसकेछ भने। किन भनेको पहिला पहिला गाउँमा भोलि के हुँदैछ भन्ने बारे अघिल्लो दिन गाउँमा विभिन्न हुन्छ नि मिटिङ सिटिङ गरेर भोलि यसो गर्ने उसो गर्ने विरोध गर्नेहरूले जुलुसमा पनि यसो हुन्छ भन्नेहरूको पनि सूचना चाहिँ पार्टीमा आउँथ्यो। यसपालि हामीलाई केही पनि आएन। त्यही गाउँका मान्छे इन्भल्भ भएको पाइयो र अझ त्यहीँ एक दुईजनाले के भन्थे भने कि विभिन्न पार्टीका मान्छे बसेर मिटिङ गरेर भोलि फलानु फलानुको घरमा तोडफोड गर्न जाने भन्नेसम्म छलफल भएको कुरा थाहा पाइयो पछि, होइन
उस्तै परे मतदाता पनि, आफ्नै मतदाता पनि।
पछि थाहा पाइयो। तर त्यो एक दिन अगाडि थाहा पाइएन। एक दिन अगाडि भएको बैठक सिद्धिने बित्तिकै हामीले पहिला पहिला थाहा पाउँथ्यौँ। भनेपछि त हाम्रा तलका निकायहरू, पार्टीहरू, चाहे तपाईँ एमालेकै भन्नुहोस्, काङ्ग्रेसकै भन्नुहोस् या अरूको भन्नुहोस्, ती पार्टीहरू कसरी बनेका छन् भन्दा ती आफै नै पनि त्यो ल्याकत र चाहिँ त्यो चाहिँ के भने जिम्मेवारी उसमा छँदै छैन। हजुर हस् भन्ने होइन, मान्छे जम्मा हुन्छन्, भेला हुन्छन्, तल सबै ठिक छ भन्ने, के भइरहेछ केही पनि थाहा छैन। भनेपछि यो जुन मौनता अथवा चाहिँ रेस्पोन्सिबिलिटी नलिने या त्यसबाट चाहिँ के भने त्यो तदारुकता र त्यो किसिमको गाम्भीर्यता जिम्मेवारी बोध नहुने कुरा त तलसम्म चाहिँ गइसकेछ यी पार्टीहरूमा, जसको परिणाम के भने एकुमुलेटेड पार्टीगत लेभलमा पनि स्टेटको लेभलबाट पनि दुइटै कुरा जोडियो। के हुँदैछ थाहा छैन, न सरकारलाई थाहा छ न पार्टीहरूलाई नै थाहा छ। भनेपछि योभन्दा अब कमजोर स्थिति के हुनसक्छ र? त्यस कारणले दोस्रो दिनको घटनामा जुन ढङ्गले आगजनी, तोडफोड, लुटपाट भयो, त्यो कुरा चाहिँ जति कुरा समर्थन गरे पनि अघिल्लो दिनको घटनालाई त्यसलाई समर्थन गर्न मिल्दैन, सकिँदैन भन्छु म। त्यो गलत कुरा हुन्छ,
जसरी त्यो अघिल्लो दिनको नरसंहार अक्षम्म हो, भोलिपल्टको द्वन्द्व पनि
त्यति नै हो। अघिल्लो दिनकोमा पनि जो संलग्न छन् तिनलाई कारवाही गर्नुपर्छ भन्छु म, एकदमै त्यसमा कुनै किसिमको मुलाइजा नगरिकन। तर सँगसँगै भोलिपल्टकोलाई पनि कुनै मुलाइजा नगरिकन कारवाही गर्नुपर्छ। किन तपाईँलाई यो कुरा म भनिरहेको छु भने अलिकति मात्रै पनि पैसा र बुद्धि भएका मान्छेहरू नेपाल नबस्ने स्थितिमा रहँदै आएका छन्। पढेलेखेका छोराछोरीहरू कोही पनि नबस्ने। म चाहिँ के देख्छु भने म आफै एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएकोले भौतिक सम्पत्तिभन्दा नि ठुलो चाहिँ मानसिक सम्पत्ति र अहिले नलेज इकोनोमीको एज हो। तपाईँसँग ज्ञान छ भने तपाईँले घरमा बाबुआमासँग के लिएर आउनु भएको थियो? तपाईँ अहिले ज्ञान बेचेर आर्जन गरिरहनु भएको छ नि, के होइन? तपाईँको ब्रेनमा जे छ तपाईँ जानुभयो भने तपाईँले सँगै लिएर जानुहुन्छ नि।
हो नि,
अनि यस्ता मान्छे देशबाट माइग्रेट भयो भने के हुन्छ? देश खाली हुन्छ कि हुँदैन? इकोनोमिकल्ली चाहिँ पोर हुन्छ कि हुँदैन? अहिलेको घटनाले सबभन्दा धेरै त्यस्तो पिँढी चाहिँ बाहिरिने खतरा मैले देखाएको छु। असुरक्षा हुने ठाउँमा कोही बस्छ? तपाईँ हामीले जति कन्भिन्स गरे पनि आउनुहोस् नेपालमा, सुखी नेपाली समृद्ध नेपालको नारा लगाएर हुन्छ। मान्छेमा एकछिना चाहिँ राज्यविहीन हुने र 4 घन्टामा चाहिँ के भने अस्तव्यस्त हुने देशमा तपाईँले चाहिँ व्याख्या गरे भरमा चाहिँ अहिलेको प्रधानमन्त्री या हिजोका प्रधानमन्त्री या कसैले ठुला नेता भन्नेले गएर कुनै प्लेटफर्ममा बोलेर आउनुहोस् हाम्रो देश राम्रो छ, सुन्दर हिमालय छ, यहाँ छ उहाँ छ, अनि तपाईँ आउनुहोस् भनेर कोही लगानी गर्न आउँछ? होइन?
जिन्दगीभरिको लगानी चाहिँ क्षणभङ्गुर रूपमा खरानी बन्छ भने
क्षणभरमा समाप्त हुन्छ, खरानी बन्छ भने कोही आउँछ? के लगानी गर्ने ठाउँ नपाएर यहाँ आउने हो र? एउटा कोरियनले मलाई भनेको थियो क्या, म अर्थमन्त्री हुँदाखेरि ल्याउ न लगानी ल्याऊ आदि इत्यादि भनेर मैले भन्दा त्यो रसुवाको खानेपानी आयोजनामा लगानी गरेर रहेछ 1.5 अरबको साउथ कोरियनले। अनि त्यहाँ चाहिँ त्यति बेला तत्कालीन माओवादी समर्थक मान्छेहरूले निर्घात कुटेर त्यो चाहिँ कब्जा गरेछन्। अनि उसले भन्थ्यो मेरा कोरियनहरूलाई चाहिँ यहाँ कुटाइ खाने तालिम दिनु पठाउनु हो र, एउटाले त कुटाइ खाइसक्यो अब आउँछन् कोरियन भन्थ्यो क्या। हामी के कुटाइ खाने नेपालमा तालिम लिन आउने हो र, हामी आउँदैनौँ भन्थे। भनेपछि एउटा घटनाले कसरी मान्छे बिच्किन्छ, बिच्किहाल्छ नि। त्यस कारणले यो स्थितिको एउटा इम्प्याक्ट चाहिँ के छ भने धेरै गम्भीर छ। अहिले तत्काल चाहिँ के भने त्यो घर बनाउला, रिकभरी गरौँला, सिंहदरबार बनाउला, अदालत बनाउला, आइसिसी बनाउला, ओके। कतिपय मान्छेहरूले चाहिँ यो आन्दोलनसँग सम्बन्धित मान्छेहरूले बोलेको मैले सुनेको छु, मान्छे चाहिँ को जीवन महत्त्वपूर्ण हो सिंहदरबारको भन्दा, त्यसलाई कसरी तपाईँ कम्पेयर गर्नुहुन्छ? कुनै कस्टमा सिंहदरबारको महत्त्व छ र मान्छेको जीवनको मूल्य छैन भन्ने प्रश्नै आउँदैन। तर मान्छे र सिंहदरबार तुलना गर्न मिल्छ?
यी दुइटै अतुलनीय हुन्।
अतुलनीय कुरा हो नि। न सिंहदरबारमा चाहिँ बनाउन सकिन्छ त्यसरी, न सिंहदरबारमा भएका कुरालाई तुरुन्तै रिकभर गर्न सकिन्छ, न त मान्छे फर्केर आउँछ। यी दुइटै अलग कुरा हुन्। त्यहाँ मान्छे मार्यो भनेर सिंहदरबार जलाउने कुराको जस्टिफिकेसन त गर्न मिल्दैन नि, मिल्छ र? त्यसलाई दण्डित गर्ने, सरकारलाई दण्डित गर्ने उपाय अर्कै थियो, सिंहदरबारलाई जोगाउने कर्तव्य अर्कै थियो। यो दुईटा कुरा चाहिँ कहीँ म्याच खाँदैन भन्छु म।
तर काहीँ न काहीँ फेरि भदौ 24 को निमन्त्रणा भदौ 23 ले गरेको,
पक्का हो त्यो, त्यसको सम्बन्ध छ, फेरि त्यो अलग होइन। फेरि म त्यो कुरा चाहिँ के मान्छु भने त्यसले जुन ढङ्गको आक्रोश, जुन किसिमको स्थिति पैदा गर्यो, त्यो पैदा गरेको कुरा चाहिँ 23कै घटनाले हो, 24 आफै होइन। तर होइन, 24 हुँदैन थियो, 23कै चाहिँ त्यसको एउटा अङ्ग हो, पार्ट हो।
किन 23 भएको थिएन भने त 24 हुँदैन थियो।
मान्नुहोस् अर्को कुरा पनि हुन सक्थ्यो होला, 23 गते बेलुकै प्रधानमन्त्रीले राजीनामा गरेको भए या कुनै त्यसमा गठबन्धन दलका सरकारहरूमा रहेका दलहरू अलग भएको भए हामी यो अब गठबन्धनमा बस्दैनौँ, विथड्र गर्छौँ।
त्यो दिन राति त हेर्नुहोस् न, यति चकमन्न, यति अँध्यारो त्यो कालो दिनमा होइन कसको मन नरहेको थियो होला। त्यति बेला बसेको क्याबिनेट बैठक राति 11 बजेसम्म पनि अझै पनि सामाजिक सञ्जाल बन्द फुकाउँदिनँ भनेर भन्ने हट।
त्यही त, एक्ज्याक्टली। त्यस हुनाले त्यो दिन नै केही स्टेप चालेको भए सायद सिचुएसन चेन्ज हुन्थ्यो, भोलिपल्ट शान्त हुन सक्थ्यो या यो लेभलको नोक्सानी नहुन सक्थ्यो।
सञ्चार मन्त्रीको प्रस्तुति मात्रै मृदुभाषी भइदिएको भए पनि अर्कै हुन सक्थ्यो होला के।
नोक्सानी होइन, नोक्सानको दायरा साँगुरो हुन सक्थ्यो। सिंहदरबार वा आइसिसी या आइसिसीसम्म आक्रमण गरेको स्थिति भए पनि सिंहदरबार अदालत जोगिन्थ्यो होलान्, अरू जोगिन्थ्यो होलान्, किनभने आइसिसीमै मान्छेको मृत्यु भएको कारणले बढी आक्रोश मान्छेले त्यहाँ हुँदा त्यो हुन्थ्यो, त्यो पनि जोगिन सक्थ्यो। तर सिंहदरबारसँग चाहिँ कुनै लेनदेन त थिएन। त्यस कारणले
त्यति बेलाको आक्रोश त्यो सरकारसँग थियो, सरकारले नै राजीनामा दिएपछि घुँडा टेको भन्ने हुन्थ्यो, जय जयकार हुन्थ्यो, अर्कै माहौल बन्थ्यो, विजय उत्सव हुन सक्थ्यो नि।
अर्कै माहौल बन्थ्यो, हुन सक्थ्यो होइन। त्यस कारणले त्यो चिजमा अझै पनि त्यस बेला कमी रह्यो। त्यो अघिल्लो दिनको घटनाको त्यसको कनेक्सन, त्यसको हिस्सा नै हो त्यो, त्यसमा दुई मत छैन। तर सँगसँगै त्यसबाट विमति पनि हामीले के राख्नुपर्छ भने जे घटना घटे ती घटनाहरू चाहिँ फेरि अक्षम्य छन्
अक्षम्य हुन्। एउटा आफैमा पीडित भएको तपाईँ देशभरिका सरकारी मात्रै 400 भन्दा बढी भवनहरू, सङ्घीय भवनहरू जलेका छन्, निजी त तपाईँको हजारौँ होइन दसौँ हजार जले होला सबैतिर गरेर। आफ्नो बलले, बुताले, विवेकले र लगनशीलताले आर्जन गरेका सम्पत्तिहरू यसरी क्षणभरमै खरानी हुँदाखेरि कस्तो लाग्दो रहेछ? कसले गर्यो होला?
होइन। गर्ने त धेरै होलान्, खोज्यो भने पत्ता लाग्ला, किनभने अहिले गर्नेहरू पनि त्यति धेरै लुकेर पानी मुनि बस्न सक्दैनन्। सरकार सक्षम हुने बित्तिकै त्यो चिजमा नयाँ कुरा आउँछ भन्छु म। मलाई विश्वास पनि छ कि नेपालको प्रहरी, नेपालको सुरक्षाकर्मी कमजोर मात्रै पनि छैन, होइन, बनाएको मात्रै होइन, उनीहरू आफै चाहिँ कमजोर छैनन्।
खालि कमजोर बनाएका मात्रै हौँ हामी आफै राजनीतिज्ञले,
उनीहरूलाई अलिकति त्यस ढङ्गले हामीले इन्करेज गर्ने भने त्यो बलियो देख्छु म, र उसले खोजी गर्न पनि सक्छ। जस्तो मान्नुहोस् न, यस्तो बहादुरी साथ गरेका छन् कि भिडियो खिचेर फलानाको घर यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर त्यो जलाउनेहरूले पनि आफै चाहिँ प्रमाणहरू छोडेर गएका छन्।
प्रमाणहरू छोडेर गएका छन्।
त्यस हुनाले यो खोज्नलाई गाह्रो छैन, पहिला पहिला जस्तो भन्दा यो सजिलो छ। त्यस हुनाले त्यो एक मानेमा के छ भने यो भनाइ छ नि, चोरले आफ्नो केही न केही दसी छोडेर जान्छ भनेर त्यो छोडेको छ। सरकारले, सुरक्षा निकायले क्वाइटली बिस्तारै अरू स्टेबल हुँदै जाँदा यी मान्छेहरू उम्केर जान्छन् भन्ने मलाई लाग्दैन, होइन होइन, चरम हुन्छ त्यो।
गयो भने त दण्डहीनता यति चरम हुन्छ कि फेरि त
त्यस कारणले यो उम्किन्छन् भन्ने मलाई लाग्दैन, टाइम लाग्ला। जस्तो मान्नुहोस् न, माओवादी द्वन्द्वकालमा धेरै चाहिँ यो भनौँ न, यो के अरे सुरक्षा विहीनता बढ्दाखेरिमा र मानिसहरू एउटा त्रासमा भइरहेको बेलामा चाहिँ अरू मान्छेमा दण्डहीनता पनि भइरहेछ, दण्ड हुँदैन भन्ने कारणले गर्दाखेरिमा यो पोलिटिक्स हो भन्दै हिँड्दाखेरि कतिपय मान्छेले गरेका ज्यादतीहरू पछि भोग्नु पर्यो नि। कतिपय मान्छेलाई मुद्दा लाग्यो, कोही जेल गए, कोही के भयो। अहिले पनि मुद्दामा धेरै मान्छे जोडिएका छन्। हिजो गरेको केस चाहिँ आज चाहिँ के भने मुक्ति पाइन्छ है, होइन?
मन्त्री, सभामुख होइन भइसकेका पात्र पनि छुट्दा रहन्छन्,
त्यही त पात्रहरू पनि छुट्दा रहन्छन् भन्ने देखेका मान्छेहरूले त यो अहिलेको घटनाबाट पनि मान्छे कोही जोगिन्छ भन्ने त नठान्नुपर्ने हो, होइन?
यो त पारदर्शी छ।
यो पारदर्शी छ। त्यस हुनाले समय आउँछ, त्यो फेरि म चाहिँ के आशावादी छु भने यसको पनि समय आउँछ र आउनु पनि पर्छ। यसमा इन्भल्भ जो छन् ती मान्छेलाई कानुनको दायरामा ल्याउनुपर्छ, होइन?
त्यही पनि तपाईँले अध्ययन, अनुसन्धान, विश्लेषण, सिसी क्यामेरा हेर्नुभयो होला नि त। काठमाडौँमा तपाईँको घर जलाउने र चितवनमा तोडफोड गर्नेहरू कस्ता कस्ता थिए?
होइन, त्यसमा केही होइन। जस्तो भन्नुहोस् न, चितवनको मेरो घरमा त अब प्रहरी सुरक्षाको लागि गएका रहेछन् केही सङ्ख्यामा, उसको जति सामर्थ्य थियो। प्रहरीको माथिको लुगा निकालिदिएर त्यहाँ तोडफोड गरेका छन् भने प्रहरीलाई थाहा छैन र? त्यो ढुङ्गामुढा गर्ने तोडफोड गर्ने जम्मै मान्छे चिनेको छ उसले, प्रहरीले नै फोटो खिचेको छ। ती आन्दोलनकारी भन्नेहरूले गरेको फोटो खिच्ने पनि ती पनि आफूलाई बहादुरी देखाउनलाई तिनले खिचेको फोटो पनि छ, सँगसँगै पुलिसले खोजेको भनेपछि त त्यो कुनै गाह्रो कुरै देख्दिनँ म पत्ता लगाउनलाई। अब प्रहरीकै कार्यालय जलाएको छ, अब उसले त्यस पर्पोजमा पनि फोटो खिचेको छ, तिनै मान्छेले गएर प्रहरी कार्यालय जलाएछन्, त्यहाँको चौकी नै जल्या छ भनेपछि त त्यहाँको पालिकाको भवन जल्या छ, वडाहरू जल्या छन्, त्यहाँ वडासँग सम्बन्धित मानिसहरूको घर जल्या छ। त्यो थाहा नहुने छैन, त्यो एउटै ग्रुप हिँडेको छ नि त, यताबाट अर्कोमा गएको छ, अर्कोबाट अर्को घरमा गएको छ, त्यो तोकिएका ठाउँहरूमा गएको छ। ती सबै मान्छेहरू बेखबर छैनन् के, जानकारीभन्दा बाहिर छैनन्,
यो घटनाले नराम्रो त असाध्यै नराम्रो भयो। 23 गते त्यत्रो नरसंहार भयो, 24 गते देशै जलो। तर हरेक कालो बादलमा चाँदीको घेरा भने जस्तो यसले धेरैलाई हैसियत देखाइदियो होइन। राजनैतिक दललाई सबभन्दा ठुलो हैसियत देखायो कि तिमीहरूको पकड छैन। एकदमै पपुलर भनिएका नयाँ नयाँ राजनैतिक दल, नयाँ पात्र, स्वतन्त्र उम्मेद्वार र त्यसबाट जितेका मेयरहरूलाई पनि हैसियत देखाइदियो कि अब तिमीहरू त्यति लोकप्रियताको जगमा मात्रै टिक्न सक्दैनौ। सुरक्षा अङ्गलाई पनि आफ्नो हैसियत देखाइदियो। नागरिक समाजका बडा प्रतिष्ठित, स्वनामधन्य, सर्वस्वीकार्य, सर्वमान्य पात्रहरूलाई पनि हैसियत देखाइदियो। कलाकार, पत्रकार, समाजका मूर्धन्य सबैको आफ्नो आफ्नो स्तर र हैसियत त देखाइदियो नि यसले।
पक्का हो। एउटा कुरा मैले भन्ने गरेको छु यो घटनामा, यसको अब्जर्भेसन मैले के गरेको छु भने, पहिला पहिला हामीले राज्य भने के भन्दा सेना हो, पुलिस हो, प्रशासन हो, अदालत हो, पार्लियामेन्ट हो, सरकार हो आदि भन्थ्यौँ। सेना होइन, सेनालाई त मैले पहिलोचोटि भने। तर यो घटनाले 4 घन्टामै राज्यविहीनताको जुन स्थिति सिर्जना भयो नेपालमा, केही पनि नभएको जस्तो, सबैभन्दा ठुलो कुरा चाहिँ जनता हो भन्ने बुझेको छु मैले। राज्य भनेको चाहिँ जनता हो। जनताको एकता रह्यो भने देश रहन्छ, नत्र देश पनि रहँदैन। यसपटकको मेरो अब्जर्भेसन चाहिँ यो छ, मूल्याङ्कन यो छ। यी सबैभन्दा महत्त्वपूर्ण जनता हुन्। जनता जनता मिलेर बसेनन् भने र जनता एक भएनन् भने यी निकायले कसैले जोगाउने रहेछ त भन्दा जोगाएनन्। हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ अहिले पनि बाँचेको कुरा चाहिँ त्यो। अघि भनौँ न, अघि हामीले केही नकारात्मक कुरा पनि गऱ्यौँ, मान्छेले केही तोडफोड गरे होलान्, केही नचाहिँदो काम गरेनन्, आगजनी गरे होलान्, लुटपाट गरे होलान्, चोरी पनि गरे होलान्, तर त्यो आम जनताको तुलनामा ती सानो पात्र हुन्, थोरै हुन्। योभन्दा ठुलो बृहत चाहिँ नेपाली चाहिँ जनताहरू जो नेपाललाई माया गर्छन्, नेपाली समाज नेपालको प्रगति चाहन्छन्, भलो चाहन्छन्, त्यो चाहिँ मेजर कुरा हो, जसको एकताको कारणले नै नेपाल रहन्छ र हाम्रो प्रणाली फेरि नर्मल ठाउँमा फर्किन्छ।
हामी 3 करोड मध्ये 1% मात्रै खराब थियो भने 3 लाख हुन्थ्यो। 3 लाख त जलाउन उत्रेनन् नि त, 3000 उत्रे होला जलाउन, त्यो भनेको 0.1%, 30,000 होला।
उत्रेन पक्का होइन होला, या होइन, या देशैभरि गर्दा 30,000 उत्रे होला, त्यो त धेरै सानो हिस्सा हो नि 3 करोड जनतामा। त्यस कारणले जनता नै सबैभन्दा ठुलो चाहिँ के भने राज्यको चाहिँ के भने राज्य भनेकै जनता हो। जनताको एकता टुट्यो भने चाहिँ यो फेरि केही पनि बाँकी रहँदैन।
यो ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले राज्य मानेको राजनैतिक शास्त्रमा त परम्परागत रूपमा राज्य भनेको चारवटा कुरा भनेर हामीले पढ्थ्यौँ, त्यो अल्प परिभाषा हो होइन। एउटा भूगोल, त्यसको जनसङ्ख्या, त्यसको सरकार र त्यसको सोभरेन्टी। त्यसबाट अलिक दायरा फराकिलो गर्दै सेना, प्रहरी, निजामती कर्मचारी सबै भन्नेला, तर त्यो सबै अपुरो परिभाषा रहेछ।
अपुरो रहेछ। यो त मेरो घटनाले भने, मैले अहिलेको घटना जो घट्यो सबैभन्दा महत्त्वपूर्ण केले जोगायो त ल भन्नुहोस् त। तपाईँको घरमा लुटपाट गर्न आउँदा तपाईँको छिमेकी जनताले गरे होलान्, साथीले गरे होलान्, परिवारले गरे होलान्, अर्कोले गरे होला। त्यो फिलिङ, त्यो भावना पनि त कायम रहेछ नि त,
यस्तो किसिमको आगजनी र लुटपाट थियो भने त बङ्गलादेशमा सङ्लिनलाई महिनौ लागेको थियो, श्रीलङ्कालाई त्यस्तै लागेको थियो, अफ्रिकी देशहरूमा त अहिलेसम्म सङ्लिएको छैन।
होइन? हो,
हामी कहाँ त 7 दिन पनि लागेन।
लागेन। होइन, 7 दिन होइन, तपाईँलाई 2 दिनपछि नै मानौँ नेपालमा त्यस्तो घटना भएको थियो भन्ने मान्छेलाई लाग्दैन। अहिले सडकमा हिँड्दा मनमा छ, मनमा अहिले पनि म के देख्दिनँ भने ढुक्क छैन मान्छे, के हुन्छ भन्ने छ। कसैले एउटा सानो आन्दोलनको आह्वान गर्यो भने केही भइहाल्छ कि होइन, डर लाग्छ कि होइन, डर लाग्ने स्थिति बनिएको छ।
आन्दोलन परेन, भिडभाड देखियो भने पनि डर लाग्छ।
तर बाहिर हिँड्नु भने नर्मल देख्नुहुन्छ होइन। त्यो केले चाहिँ हामीलाई चाहिँ जोगाइरहेको छ भने अहिले पनि हाम्रो यो जनता, उनीहरूको गतिविधि, उनीहरूको बिचको एकता, यसले हामीलाई के हो भने एकअर्कामा बाँधेको छ। त्यो नै सबभन्दा ठुलो स्ट्रेन्थ मैले देखाएको छु।
यो सामान्य हुनु त सबभन्दा राम्रो हो, तर जो विरुद्ध आन्दोलन भयो उनीहरूलाई पनि सामान्य लागु र पो खतरनाक भयो त,
अब यसलाई चाहिँ मैले कसरी हेर्छु भने यो घटना चाहिँ लाई ठिक ढङ्गले कसैले बुझेन भने त्यो अस्ति पाएको दुःख चाहिँ एउटा अध्याय मात्रै हो, अर्को अध्याय बाँकी नै छ भन्छु। किनभने त्यो एउटा कास्टिङ हो, त्यसैमा इन्ड हुँदैन। त्यत्तिको लागि मात्रै यो घटना घट्यो भन्ने मलाई लाग्दैन। त्यो अर्को चरणको अझ त्योभन्दा उच्च तहको चाहिँ के भने घटना घट्न सक्छ। र हिजो एउटा कुरा प्रहरीको आइजिपीसँगको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ, वर्तमान आइजिपी, उहाँले भने एउटा कुरा महत्त्वपूर्ण छ। त आन्दोलनमा कुनै सुरक्षाकर्मीले गोली चलाउँछ कि चलाउँदैन भन्दा उसको त कर्तव्य हो। भाइटल इन्स्टलेसनमा सुरक्षामा बसेका मानिसहरूले सकभर गोली चलाउनु हुँदैन, तर अन्तिम पर्यो र त्यसलाई पनि जोगाउन नसक्ने उसको कर्तव्य के हुन्छ भन्दा त्यहाँ चलाउनु पर्ने कुरा आउँछ। यदि मान्नुहोस् चलाउनै हुँदैन भन्ने हो भने अब पुलिस किन राख्नु पर्यो,
अथवा हतियार भएको पुलिस किन राख्नु पर्यो?
किन राख्नु पर्यो? छोडिदिए भइगयो नि। भोलि पनि होला यो आन्दोलन, अस्ति भएकोबाट अन्तिम हो त आन्दोलन नेपालमा, अब हुँदैन होइन?
यो त कास्टिङ भन्दै हुनुहुन्छ तपाईँ,
त्यही त, अब हुँदैन। हाम्रा विगतदेखिका सबै घटनालाई हेर्दाखेरिमा के प्रत्येक आन्दोलन अन्तिम हुँदो रहेछ र? हुँदैन,
झन्भन्दा झन् ध्वंसात्मक हुँदैछ।
भइरहेछ। त्यस्तो स्थितिमा अब हुने आन्दोलनमा के गर्ने? त्यसो भए गोली चलाउने नचलाउने पुलिसले? अहिले सरकार बनिएको छ क्रान्ति परिवर्तनबाट आएको भनेर, यसले गोली चलाउँछ चलाउँदैन, र गोली चलाउँदैन र कुनै सुरक्षा पनि दिँदैन भने यो सरकारको कुनै औचित्य हुन्छ कि हुँदैन? केही पनि हुँदैन नि, किन बस्ने? अनि जसले जे पनि गरे भयो नि।
यसलाई दुईटा कुरा, मैले यो आउने सरकारमा त आउँछु, तर जसका विरुद्ध आन्दोलन भएको थियो नि मूलभूत रूपमा सत्तासीन भएका त्यति बेलाका कङ्ग्रेस र एमाले, कङ्ग्रेस एमाले भनेकै अहिले केपी ओली र शेरबहादुर भन्ने बुझिएला, माओवादी भनेकै प्रचण्ड भन्ने बुझिएला, र त्यो भित्र पनि आन्दोलन छ, उहाँहरूभित्रै पनि विद्रोह छ। त्यो विद्रोह भलै तपाईँले भने जस्तो मेरै शब्दमा मौन विद्रोह होला होइन, त्यो मौन विद्रोह पनि एक दिन त विस्फोट होला। उहाँहरूलाई त झन् केही भएकै थियो जस्तै लाग्दैन त,
त्यही त्यो चाहिँ रियलाइज गर्नुपर्छ। रियलाइज नहुनु अचम्म विडम्बनाको कुरा हो। अब यस्तो पनि हुनसक्छ, भित्र मनमा रियलाइज पनि छ, बाहिर नभन्ने हुन्छ नि। यो हाम्रो पुरानो एउटा गाउँमा कथा छ क्या, बाउ घ्याम्पोमा लुकेर बस्यो, बच्चालाई छैन भन्नु है बाउ, खोज्न आउने मान्छेलाई हाम्रो बाउ घाम्प्या हुनुहुन्न भनेर भन्थे आज, यहाँ भकारीमा हुनुहुन्न भने जस्तै मनभित्र त्रास छ सबैलाई, तर बाहिर बोल्दाखेरिमा अर्कै ढङ्गले बोल्ने स्थिति छ होइन।
त्यो छैन भनेर त्यसलाई लुकाउनलाई झन् गर्जन।
जनगर्जन त्यो कुराले केही अर्थ राख्दैन, किन त्यो चाहिँ कुरा दिगो हुँदैन, किन सत्य त सत्य हुन्छ नि। त्यस कारणले यो भोलिको अर्को अवस्था आयो भने के हुन्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ, सबैले राख्नुपर्छ भन्छु म।
के गर्नु पर्थ्यो दलहरूले यति बेला चाहिँ?
होइन, यसको एउटै कुरा हो मैले देखेको, दलहरूमा दलहरूको पुनर्गठन खोजेको हो अथवा नेतृत्वको पुनर्गठन पनि खोजेको हो भन्ने कुरामा दुई मतै छैन, होइन त? राजासँग दलहरूले लड्दाको कारण के हो भन्दा राजालाई भोट हालेर बनाउनु नि नपाउने, राजालाई भोट हालेर निकाल्न नि नपाउने, तर शासन चाहिँ गर्ने। उसले गरे शासन चाहिँ सबैले, उसले गरे निर्णय चाहिँ सबैले पालना गर्नुपर्ने, मान्नुपर्ने। यही कारणले दलहरू राजाको विरुद्धमा लड्या होइन र। त्यसको लड्नुको अर्को उद्देश्य के हो भने दलभित्र चाहिँ लोकतन्त्र हुन्छ, त्यहाँ चुनाव हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ निष्पक्षता हुन्छ, त्यहाँ स्वायत्त होइन ता पनि हुन्छ र धेरै मान्छेहरू हुन्छन्, त्यो मान्छेको बिचबाट चाहिँ आउनुपर्छ र त्यसो कारणले त्यो परिवर्तनशील परिवर्तन भइरहन्छ। त्यो परिवर्तन भइरहँदाखेरिमा त्यसमाथि पनि इन्टरनेसनल प्र्याक्टिसहरू धेरै छन्। कतिपय देशले त यतिचोटिभन्दा उठ्न पाइँदैन, उतिचोटिभन्दा उठ्न पाइँदैन भनेर सीमाबद्ध गरेका छन्, सीमाबद्धता पनि छ। त्यो सबै कारणले गर्दा दलहरूमा नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने दलभित्र रिफर्म भएन। दलभित्र खास गरी नेताहरूमा चाहिँ यसलाई प्रोफेसन जस्तो मानेर बस्ने स्थिति भयो कि छोड्ने होइन भनेर हो। यो चिज
होइन, प्रोफेसनको त एउटा सीमा हुन्छ, छोडिन्थ्यो, यो त व्यापार भयो क्या, आफ्नो लगानी छ अनि अन्तिमसम्म पनि बसिरहने।
बस्ने कुरा भयो। त्यस कारणले यस्तो कुराले लाई कुनै पनि हिसाबले जस्टिफाइड हुँदैन, गर्न सम्भव छैन र हुँदैन। किनभने इतिहास यति निर्मम छ नि, यो कुरा विरुद्धमा चाहिँ आम मानिसहरूमा कति बोलेर गर्लान्, कति चाहिँ एकदमै प्रशंसा गरेर हजुर नै हो भनेर पनि भन्लान्, तर भित्रभित्र बोल्न नसकेर राजाको त्यस्तो थिएन र। फोटोमा पनि नमस्कार गर्थे, सरकार महाराज की जय होस् भनेर। सिडिओहरू दिनको एकचोटि चाहिँ फोटोमा नमस्कार गर्थे अफिस छिरेपछि। तर हामीसँग कुराकानी गर्दाखेरि पनि पञ्चायतको बेलामा के गर्ने, यसो नगरिकन जागिर जोगिँदैन भन्थे। साँचो अर्थमा त तिनीहरूले राजा जोगाएनन् नि, नमस्कार गर्नेले जोगाउँछ र, उसको त खास उद्देश्य हुन्छ नि त।
दलका राजा पनि त्यसैले जोगिँदैन।
त्यसो हुनाले कोही पनि दलका कोही पनि जोगिँदैन होला। खास अवस्थामा खास बेलामा त्यस्ता कुराले काम गर्ला, जब परिस्थितिमा बदलाव आउँछ नि त्यस पहिले तिनीहरू भाग्छन्।
एमाले महाधिवेशन घोषणा गर्दा त सबैभन्दा छिटो अग्रसरता त यसैले गरेछ भने जस्तो लाग्यो। भलै यो जेनजी आन्दोलनलाई सबभन्दा अवमूल्यन गर्ने, प्रतिक्रान्ति भन्ने एमाले संस्थागत गरो कि गरेन, तर पार्टी अध्यक्षले भनिरहँदाखेरि त्यो महाधिवेशन त यसपटकको महाधिवेशन वाद प्रतिवाद संवाद हुँदैन, त्यो एकलाप हुन्छ, त्यो प्रवचन हुन्छ, छलफल हुँदैन, छलफलको गुन्जायस पनि छैन। खालि केही मान्छेहरू कराएका कारणले एक वर्ष यता सारिदिएको मात्रै हो, छलफल नहुने महाधिवेशन हो। मैले प्रस्ताव लान्छु, त्यस पछाडि अगाडि बढ्छ भनेर अध्यक्षज्यूले भने पछाडि त कति हल्लिएको रहेछ त एमाले।
होइन, अध्यक्षलाई यो लागिरहेछ, होइन लागिरहेछ, लाग्न पनि पाउनु पर्यो। तर मलाई के लाग्दछ भने अध्यक्षले यी सबै कुरा गर्दा गर्दैको बावजुद पनि महाधिवेशनमा प्रतिनिधि भएर आउने मानिसहरूले यही धरातलबाट सोच्छन् कि नयाँ सोच्छन् भन्ने कुरा चाहिँ, किनभने मान्छेले आफ्नो अवस्थाबाट सोच्न सुरु गर्छ हरेकले। म किन आन्दोलनमा लागेँ, म चाहिँ केन्द्रीय सत्तामा रहेको अथवा त्यस बेला म राजा विरोधी आन्दोलनमा लाग्दा राजालाई देखेर भेटेर उनलाई चाहिँ के भने उनका कुनै कुरा देखेर अथवा जानेर म त्यो खराब कुरा जानेर लागेको त होइन नि। मेरो गाउँको, मेरो ठाउँको, मेरो टोलको कोसँग मेरो चाहिँ वाद प्रतिवाद हुन्थ्यो, त्यो लोकल लेभलबाट मानिसहरूको अन्तर्विरोध सुरु हुन्छ र त्यो जाँदै जाँदै त्यो नेसनल लेभलमा चाहिँ त्यसको रेफ्लेक्ट के कनेक्सन छ भन्दै जान्छ। राजनीतिको कुरा चाहिँ त्यो देख्छु मैले। राजनीति मात्रै होइन, समाजका सबै अन्तर्विरोधहरू प्रकट हुने तरिका भनेको लोकलबाट सुरु हुन्छ, आफूबाट सुरु हुन्छ। आफू के भनेर हरेक मान्छे कसको लागि भन्दा ऊ आफ्नै लागि हो। जतिसुकै समाजमा म परिवर्तन गर्छु भनेर लाग्दा पनि कहाँबाट भन्दा मैले गर्नुपर्छ भन्नेबाट, मबाट भन्ने सुरु हुन्छ। त्यो एमाले भित्र त्यो लागु हुन्छ कि हुँदैन? अर्काको लागि हो र कसैले ज्यान फालेर हिँड्ने, आफ्नै लागि गरे हुन् नि। समाजको लागि त्यसले अनुकूल योगदान पनि पुर्याउला, तर सुरुवात त आरम्भ त कहाँबाट भन्दा आफ्नै मनमा रहेको असन्तुष्टि र चाहिँ विरोधबाट चाहिँ सुरु हुने होइन र, या समर्थनबाट सुरु हुने होइन र। त्यस कारणले हरेक मान्छे विवेकशील छन्, आफ्नो विवेक प्रयोग गर्छन्। कहिलेकाहीँ थोरै मान्छेहरू विवेक प्रयोग नगर्ने पनि हुन्छन्, तर त्यसो गर्नेहरूले पनि आफ्नो लाभलाई हेरिरहेको हुन्छन्, लाभ बेगर चाहिँ हिँड्दैन। त्यस कारणले मलाई के लाग्छ भने महाधिवेशनमा हरेक मान्छेहरू अहिलेको घटना, अहिलेको परिवेश, देशको स्थितिलाई मनमा राखेर, मध्यनजरमा राखेर महाधिवेशन आउँछ। कोही नेता व्यक्तिलाई नजरमा राखेर आउँदैन भन्छु म चाहिँ। अहिलेको देशको स्थिति, परिस्थिति, मेरो गाउँको, मेरो ठाउँको, म फर्केर जाँदाखेरिमा के हुन्छ त्यहाँ? मैले यहाँ आएर जेसुकै कुरा गरेँ पनि म चुनाव लड्न सक्छु सक्दिनँ। तलका मान्छे के भनिरहेका छन्, के गरिरहेका छन्, यो कुरा हेरेर सुरु गर्छ मान्छेले। जसले हेर्दैन त्यसो नहेर्ने मानिसहरूको अवस्था राम्रो पनि हुँदैन।
यति बेला एमाले अथवा समग्र पार्टीमा कस्तो किसिमको प्रवृत्ति र मत छन् भने नि, विशेष गरी एक थरी मत चाहिँ यो जेनजी आन्दोलन विद्रोह यो एकदमै उकुस मुकुस हो, त्यसैले यो दल र नेतृत्वको पुनर्गठन खोजेको हो भन्ने सचेत ठुलो पङ्क्ति छ। उनीहरू बिस्तारै मुखर बोल्न खोजेका छन् अथवा यहाँहरू जस्तो मौन विद्रोह गरिरहनु भएको छ। अर्को पङ्क्तिले चाहिँ के भन्छ, यो अवसर हो, त्यो प्रमुख नेता मात्रै होइन अरूलाई पनि के गर्नु पर्यो भने यति बेलै हो विस्थापित गर्ने भनेर विस्थापित गर्न लागेको छ। तर फेरि भएको संस्थापन र वरिपरिको मान्छेले के भन्छ, यो एक त रक्षात्मक बनाएको अवस्थामा देशी विदेशी षड्यन्त्रकारी पार्टी विघटन लागेको बेलामा पार्टीभित्रै पनि त्यसका मतियारहरू जुर्मुराउन थालेका छन् भनेर तीन थरी मत हुन्छ।
होइन, मलाई के लाग्छ भने यी जेसुकै कुरा गरिए पनि यसले दुइटै कुरा गर्छ। मैले देखेको अघि मैले भने नि, यसले तपाईँले अघि भने जस्तो प्रमुख नेतालाई पनि र अरू नेताहरू पनि यदि औचित्य उनीहरूले साबित गर्न सकेन भने सबै आउट हुन्छ। यो घटनाले झन् धेरै त्यो सम्भावनालाई प्रकट गर्न खोजेको छ या प्रकट भइरहेको छ। जेनजी भनेको उमेर पुस्ता होइन, वास्तवमा मैले देखेको। मैले के रहेछ यो जेनजी भनेर यसो पढ्ने चेष्टा पनि गरेँ। केही मान्छेले उपन्यास लेखेर, केही इकोनोमिस्टहरूले लेखेर, केही अरूले साइकोलोजिस्टहरूले लेखेर के भनेका रहेछन् भने जेनजी भनेको चाहिँ डिजिटल एजमा जन्मेका मान्छे
अझ विशेष गरी पाश्चात्य विश्वमा हुर्किनेहरू
होइन, हुर्किने मान्छे। अब डिजिटल एज भन्ने बित्तिकै डिजिटल चेतनाबाट चाहिँ जोडिएका मान्छेहरू, डिजिटल टुल्सबाट जोडिएका मान्छेहरू। स्वाभाविक रूपमा उसले के गर्छ भने डिजिटल टुल्सले चाहिँ तपाईँलाई सबैभन्दा लेटेस्ट कुराहरू र यो कन्ज्युमरिजम, कन्ज्युमर क्यापिटलिजमले जुन ल्याएको छ त्यो कुरा उसले नजिकबाट हेरिरहेको हुन्छ। यसको सूचना र सन्देश प्रवाह गर्ने तरिका एकदमै धेरै सुपरफास्ट छ। हो, यो मान्छेले के खोज्छ भने चेन्ज पनि छिटो खोज्छ र स्वाभाविक हो। र फेरि हाम्रै देशको कुरा गर्नुहुन्छ भने पनि म त्यो देख्छु, राणाकालमा 104 वर्ष टिक्यो, पञ्चायत 30 वर्षमा गयो, बहुदलीय काल करिब हामीले त्यसलाई चाहिँ 46देखि 64 मान्नुहोस्, त्यो पनि होइन, अझ 59 60मै गयो होइन, हुन्छ अर्कै हुन थाल्यो।
होइन, त्यो त 51 मात्रै भन्दै पनि हुन्छ, 52देखि अर्कै कालक्रममा
अथवा राजाले चाहिँ टेकओभर गरेको त्यो 10 वर्ष 12 14 15 वर्षपछि फेरि अर्को चिज सुरु भयो, द्वन्द्व आदि इत्यादिमा गयो। अब 65मा हामीले संविधान सभाको पहिलो बैठक 65 जेठ 15मा बसेदेखि अहिलेको घटना हेर्ने हो भने 15-17 वर्षको स्थिति छ। संविधान बनाएदेखि 10 वर्ष, 10 वर्षमै यत्रो ठुलो चेन्ज हुन्छ भने अब त एकै दिन हुन थाल्यो। दीर्घकालीन जनयुद्ध भनेर चाहिँ 20औं वर्ष चाहिँ लगाएर लड्ने कुरा त अब त 4 घन्टा सत्ता उलटफेर हुँदो रहेछ। भनेपछि त होल तपाईँका नीति सिद्धान्त व्यवहार सबै कुरा नै अब त यो फास्ट गतिमा गइरहेछ भनेपछि त नेताहरू पनि त्यो म त्यसै गरी टिक्छु भन्ने रहला र अब त रहँदैन। किनभने जति स्पिडमा यो जाँदैछ त्यति स्पिडमा चेन्ज पनि हुँदै आउँछ। अब
त्यो रूपान्तरण भएको छ कि छैन भन्ने चाहिँ त्यो पार्टीभित्रकाले थाहा हुने हो, किनभने बाहिरका कार्यकर्ताले मतदाताले परिवर्तन गरिदिने होइन, महाधिवेशन प्रतिनिधिले गर्ने हो।
होइन, एउटा तपाईँ महाधिवेशन हो, पार्टी पार्टीका महाधिवेशन, अर्को भनेको चुनाव हो। दुइटैबाट चाहिँ के भने परिवर्तन आउँछ नि।
आउने चुनाव विशेष अर्थपूर्ण छ भन्छु म। यसले कतिलाई बिदा गर्छ र कति नयाँ आउँछन्, एउटा होल सिनारियो नै चेन्ज गर्छ, म त्यस्तो देखिरहेको छु। दोस्रो, पार्टीहरूका अधिवेशनहरूमा पनि चेन्ज आउँछ, पार्टीमा पुनर्गठन पनि म देखिरहेको छु कि गठन पुनर्गठन, नयाँ ढङ्ग, नयाँ पार्टीहरू आउने यो जुन कोर्स छ, यो घटना चाहिँ तपाईँले अघि जुन एउटा कुरा ठिकै भन्नुभएको थियो, यो घटनालाई एक पाटोबाट नेगेटिभली हेर्दा अर्को पाटोबाट यसले नयाँ एउटा
कालो बादलमा चाँदीको घेरा।
चाँदीको घेराको रूपमा पनि हेर्न सकिन्छ कि यसले चेन्ज पनि ल्याउँछ। यो चेन्जको दिशातिर कति गर्न सक्छ भन्ने कुरा त्यसले आफ्नो पोजिटिभनेस देखाउन सक्नु पर्यो, फर्मनेस देखाउनु पर्यो र परिवर्तनको लागि यी मुद्दा हुन्, यसरी जान सकिन्छ भन्ने कुरा चाहिँ जति क्ल्यारिटीका साथ बाहिर आउँदै जान्छ त्यतिकै धेरै चाहिँ के हुन्छ भने पुराना चिजहरू अथवा परिवर्तनको पक्षहरू चाहिँ अगाडि बढ्छन्। म चाहिँ के आशावादी छु भन्दा हरेक घटनाहरूले चाहिँ परिवर्तनलाई नै आत्मसात गरेको छ र परिवर्तनलाई नै अगाडि बढाएको छ।
अरू पार्टीले के गर्छन् अरूलाई नै ठेक्का छोडिदिउँ, एमाले त्यसो भए पुनर्गठन हुन्छ होइन?
त्यो त पक्का हुन्छ। मैले देखेको यदि पुनर्गठन भएन भने यो पार्टीको भविष्य पनि कमजोर हुन्छ। पुनर्गठन नभएका पार्टीहरू अबको नयाँ सन्दर्भमा चाहिँ असान्दर्भिक भएर जान्छ।
अघि अनौपचारिक रूपमा कुराकानी गर्दा नि हाम्रा पार्टीहरू त्यो पार्टीको निर्माण प्रक्रिया र त्यसको उपरी संरचनामा जस्तो नेतृत्व छ नि, त्यो 6 सालमा गठन भएको पार्टीहरू हुन् अथवा अहिले 80 सालमा गठन भएका हुन्, केही तात्विक फरक त रहेन रहेछ,
होइन, त्यसो होइन। 6 सालदेखि तपाईँले लामो कालखण्डमा पार्टीहरूमा फरक थियो। किन 6 सालका मान्छेले त आधा समय त आधा उमेर त जेलमै बिताउनु पर्थ्यो। कतिजना मान्छे थियो त्यो व्यवस्थाको विरुद्धमा लड्ने, त लड्नकै लागि नै उनीहरू चाहिँ के भने सङ्कल्पित थिए। कम्युनिस्ट पार्टी होस् या काङ्ग्रेस पार्टी होस्, थोरै मान्छे मात्रै समाजमा सचेत थिए। त्यस बेलाको पुरानो राजतन्त्र र अरू सिस्टम बडा प्रभावकारी थिए। उनीहरूको लामो समय सङ्घर्षमै बित्यो। सङ्घर्षमा बित्दाखेरि कैयौँ मान्छेहरू कोही पञ्चायतमा गए, कोही कता गए, गएनन् र नेताहरू चाहिँ टिक्न सकेनन् नि।
टिक्न सकेनन् नि।
थोरै मान्छेहरू मात्रै त्यस क्रममा आए। इभेन कम्युनिस्ट पार्टीभित्र पनि तपाईँ हेर्नुहुन्छ भने झापा आन्दोलन हामीले भन्छौँ, त्यसले नेतृत्वको पुरानो पक्ष, पुरानो पिँढीलाई त पुरै विदा गर्यो नि, नयाँबाट सुरु भयो। चाहे तपाईँले माओवादी जनयुद्ध भन्दा पनि पुरै नयाँ पिँढीबाट सुरु भयो होला, त्यहाँ मोहन वैद्यहरू लगायतका केही हुनुहुन्थ्यो, तर पनि लार्जर पनि भन्थ्यो त्यो एक दुईजनाको कुरा त के गर्ने र, बाँकी सबै केमा आयो, नयाँ पिँढीमा आयो। भनेपछि यो घटनाले के गर्ला भन्दा के पुरानो पिँढी नै कायम राख्ला त? राख्दैन, किनभने यसले नयाँ ल्याउँछ ल्याउँछ, पुराना मध्ये पनि ती रहन्छन् जसले आजको नयाँ कुरा आत्मसात गर्छन्, जसले आत्मसात गर्दैनन्। जस्तो भन्नुहोस् न, चिनमा तेङ सियापिङलाई हाई हाई गर्छन्, किनभने 72 वर्षमा चाहिँ चिनको रिफर्मको चाहिँ योजना पेस गर्ने तेङ सियापिङ थिए। आजको चिन बनाउनु त उनी हुन् नि, उनको आइडिया हो नि।
नि
त्यस हुनाले होइन राष्ट्रपति भए, तर सबैले उनीहरूलाई सम्झिन्छन्, किनभने त्यो कुन उमेरमा गरे, 72 वर्षको उमेरमा,
न कहिले प्रधानमन्त्री भए न राष्ट्रपति भए, त्यो पनि जेल नेल खाएर संस्थापन पनि होइनन्।
सायद होइन। त्यस कारणले त्यो समयले के गर्छ भन्दा समयभन्दा बलवान चाहिँ कुनै पनि छैन। अहिले एउटा नयाँ समय आएको छ, यसले हामीले नसोचेको कैयौँ कुराको परिवर्तन गर्छ भन्ने लाग्छ मलाई।
अहिलेसम्म चाहिँ भर्खरैसम्म पनि नयाँदेखि राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर कङ्ग्रेस एमाले माओवादीमा पनि मूल नेतृत्वले यसरी पकड जमाएको थियो कि त्यो म नै सर्वैसर्वा हो भन्थ्यो होइन,
त्यसको कारण छ। त्यसको कारण चाहिँ के हो भने एउटा गम्भीर कुरा, यो संविधान बनाउँदाखेरिमा एउटा कुरा चाहिँ
त्रुटि भयो।
त्रुटि भएछ। त्यो के भने अरू धेरै मुद्दाहरूमा अहिले पनि त्यो विषयमा कोही प्रवेश गरेको छैन। यी जेनजीहरू अब पनि उनीहरूलाई पनि थाहा छैन है,
उनीहरूले खालि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन्।
कार्यकारी भनिरहेको छ, त्यसका के लिमिटेसन, त्यसले के अप्ठ्यारो ल्याउँछ कि त्यो केही थाहा नै छैन होइन। हिजो के भयो भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी वा संसदबाट निर्वाचित प्रधानमन्त्री यस्तो शासकीय व्यवस्था गर्ने कि कतिवटा प्रदेशको प्रदेश कतिवटा बनाउने या समावेशी के के गरी गर्ने भन्ने कुरामा मात्रै बहस केन्द्रित भयो। यो संविधानमा सबैभन्दा ल्याकिङ भएको कुरा के हो भने दल सम्बन्धी सुधारको कुरामा यो संविधान एक प्रकारले पुरै मौन भयो, त्यो दलहरूको जिम्मामा छोडिदियो, दलको आफ्नो मामलामा छोडिदियो। यदि मान्नु संविधानमा कोही पनि व्यक्ति एकपटकभन्दा सभापति हुन नपाउने या कुनै पनि पार्टीको दुई पटकभन्दा हुन नपाउने म्याक्सिमम भनेर तोकिदिएको थियो। दलहरू चाहिँ प्रादेशिक हुन्छन् र प्रदेशको टिकट प्रदेशले दिन्छ, स्थानीयको टिकट स्थानीयले दिन्छ भनेर यदि त्यो दल सम्बन्धी व्यवस्थालाई संविधानमा हालिदिएको थियो भने केन्द्रमा बसेर टिकटै दिन नपाउने हो भने को मान्छे चाहिँ त्यहाँ चाहिँ बिना पावरका मान्छे नेता भएर बसिरहन्छ। अहिले त के छ भने पावर जति मेरो हातमा छ, अनि किन छोड्नु, सबै मसँग ढोग्न आउँछन्। सबै पार्टीमा तपाईँले अहिले हेर्नुभयो भने कुनै यो ऊ भन्ने छैन, नयाँ भन्नुहोस् पुरानो भन्नुहोस्, अब बन्ने कुनै पार्टी आउँछ भने पनि तिनमा पनि त्यही हुन्छ यदि यो प्रबन्ध चेन्ज भएन भने, किन मान्छे त उही हो नि। त्यस कारणले तपाईँ यो पद्धतिमाथिको बहस नगरेसम्म यो चेन्ज आउँदैन, मानसिकतामा चेन्ज आउँदैन। अमेरिका जस्तो देशमा पनि जहाँ प्रचलन थियो कि दुईचोटिभन्दा राष्ट्रपति नउठ्ने, त्यो प्रचलन भएको देशमा डेलानो रुजभेल्ट चारचोटि भएपछि संविधान संशोधन गरेर दुईमा झारे होइन र,
भलै त्यो त दोस्रो विश्वयुद्धको विशिष्ट परिस्थिति,
होइन, विशेष परिस्थिति थियो। भनेपछि त नेपालमा चाहिँ त्यो हुँदैन, नेपाल जस्तो मात्र नहुने कुरै भएन। हामीले छिमेकी देशहरू पनि हामी हेरिरहेका छौँ। त्यस हुनाले यो स्थितिमा दलको संरचना सम्बन्धी व्यवस्था संविधानले ठिक ढङ्गले एड्रेस गरेनछ। युनिटरी बनायो, एकात्मक बनायो, केन्द्रीकृत बनायो, त्यसलाई डिसेन्ट्रलाइज गरेन। फेरि दल भनेको त पब्लिक प्रोपर्टी हो नि। दल किन पब्लिक प्रोपर्टी हो भने तपाईँको चाहिँ मान्नुहोस् तपाईँको 10 लाख पार्टी सदस्य छ तपाईँको एउटा पार्टीको, तपाईँले चुनाव जित्नुभयो तपाईँको पार्टीले, त्यो 10 लाखले चुनाव जित्ने हो र तपाईँले जितेपछि 3 करोड मान्छेलाई चाहिँ शासन गर्नुहुन्छ र तिनलाई शासन गर्ने कानुन बनाउनुहुन्छ। तपाईँले बनाएको कानुनको आधारमा उसले चाहिँ शासन गर्ने, उसले ट्याक्स तिर्नुपर्ने, अनेकौँ प्रबन्धमा चाहिँ जानुपर्ने, अनि तपाईँको दलमाथि चाहिँ उसको एक्सेसै नहुने, तपाईँ त्यसमा सदस्य हुन पनि नपाउने, तपाईँले कसैलाई रोक्न पाउनुहुन्छ? अमेरिकामा सदस्य पार्टीले दिने होइन, व्यक्तिले चाहिँ आफू डिक्लेयर गर्छ म यो पार्टीको भनेर, होइन, जित्यो।
34 वर्षकोले न्युयोर्कको मेयर जित्यो त।
त्यस हुनाले त्यहाँ के हुन्छ, आफूले रोज्ने हो, पार्टी तोक्ने मैले हो, मलाई यो विचारसँग मिल्ने पार्टीसँग म छु, त्यस कारणले मलाई पार्टी सदस्य देऊ भनेर जाने हो। फर्म एउटा भरेपछि स्वतः पार्टी सदस्य हुन्छ। अनि ती मान्छेहरूले चाहिँ के भने प्राइमरीमा इलेक्सन गर्छन् र जो बहुमतले चाहिँ जसलाई चाहिँ रोज्छ त्यो मान्छेलाई अनिवार्य रूपमा त्यो पार्टीले टिकट दिनुपर्छ, नाइनास्ती गर्न पाइँदैन। यदि यो प्रणालीमा डेमोक्रेटाइजेसनमा गयौँ भने यसमा भन्न सकिएला विचारको कुरा, फलाना कुरा। त अहिले हाम्रो पार्टीहरू के विचारमा अड्या छन् त? हाम्रै पार्टी हेऱ्यो भने विचारमा अड्या छ त? विचार मान्नेलाई मात्रै पार्टीको सदस्य टिकट दिएको छ त? छैन। पार्टी विचार मान्ने मात्रै पार्टीमा आछन् त? छैन। त्यस कारणले यो सबै कुरामा चाहिँ नयाँ ढङ्गले रिथिङ्क गर्नुपर्ने र पार्टीहरू चाहिँ पब्लिक प्रोपर्टी हो भनेदेखि पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ पार्टीको। त्यो पब्लिक रेस्पोन्सिबिलिटी बाहिर भाग्न मिल्दैन, कोही पनि नेता पनि भाग्न मिल्दैन। आजको के भने यो चाहिँ मेरो सम्पत्ति हो, मेरो विचार चाहिँ नमान्ने मान्छेलाई म त्यहाँ दिन्न, पार्टी सदस्य भन्न पाउँदैन। त्यसो भए मैले रुल गर्न नि सक्दिनँ नि त, मैले रुल गर्न पाउँदिनँ नि त। किन तपाईँ चाहिँ नागरिक भएर मैले गरेको रुललाई तपाईँले एब्सोल्युटली मान्नुपर्ने, अनि मैले चाहिँ तपाईँलाई चाहिँ मेरो पार्टीमा ढोका चाहिँ बन्द गरिदिनु पर्ने भनेपछि त्यो दोहोरो हुनुपर्छ कि पर्दैन?
आज तपाईँ निरपेक्ष र साँच्ची भावबाट उत्तर दिइरहँदा आसन्न तपाईँहरूको महाधिवेशनमा तपाईँको भूमिका के भनेर मैले सोधेँ भने यो चाहिँ अहिले अब्जेक्टिभ कुरा भइरहेको बेलामा सब्जेक्टिभ हुन्छ। मैले त्यो नेपालीबाट भन्दा अङ्ग्रेजीबाट चाहिँ यो मूर्त बुझिन्छ भनेर होइन, वस्तुपरक कुराकानी गरेका बेलामा आत्मपरक कुरा हुन्छ। यो कुरा मैले सोधिनँ भने तपाईँलाई अन्याय हुन्छ यति बेला।
होइन, तपाईँले ठिकै कुरा गर्नुभयो। हामी छलफल गर्दैछौँ यो महाधिवेशनमा। तपाईँले सोध्नुभयो होला त कुन पदमा उठ्छस्, के गर्छस् भन्ने सोध्नुभयो होला। यो कस्तो हुन्छ भने अलिकति चाहिँ पार्टीको कुरा चाहिँ के हुँदो रहेछ भने पार्टीको चाहिँ पार्टीमा लागेका मान्छेहरूलाई म उठ्छु भनेर चाहिँ सेल्फ डिक्लेरेसन भन्दा साथीभाइहरूको बिचमा सरसल्लाहले साथीभाइको सल्लाह सम्मतिबाट चाहिँ डिक्लेरेसन गर्ने परिपाटी हुन्छ। त्यो हामी त्यो छलफलको कोर्सबाट गुज्रिरहेछौँ, होइन, गुज्रिरहेछौँ र हामी एउटा उपयुक्त समयमा त्यो डिक्लेरेसन गर्छौँ।
मैले पाएको सूचना र आएका समाचारहरूमा तथ्यता छैन भने खण्डन गर्नुहोला। कतिपय अवस्थामा खण्डन गर्नुपर्ने आवश्यकता पनि पर्दैन।
ओलीजी त उठ्नुहुन्छ, त्यसमा विकल्पै भएन, म एक्लै हुन्छु भन्ने ठान्नुहुन्छ। समानान्तर रूपमा विचार समूहका दृष्टिकोणले निरन्तर रूपमा विद्यादेवी भण्डारी, तपाईँ होइन, के अरे ईश्वर पोखरेल लगायतहरूको अर्को एउटा विचार समूह छ, त्यो कहिले पदाधिकारीका तहमा भारी छ कहिले कम्ती छ भनेर भनिरहँदा मुखर रूपमा अहिले त योगेशजीहरू बोल्न थालिसक्नु भएको छ। विद्याजी अहिले नउठ्ने भने त्यो विचार समूहबाट ईश्वरजीले खुट्टा टेक्नु भएन भने तपाईँलाई अध्यक्षको रूपमा अगाडि सार्ने तयारीमा तपाईँ खुट्टा टेक्न सक्नुहुन्छ?
अनि त्यो बेला त नसक्ने कुरै भएन। म त अहिले पनि टेकिरहेको छु नि, म अध्यक्षको क्यान्डिडेट नबने बेला पनि टेकिरहेको छैन र भनिरहेको छु त। मैले पार्टीको बैठकभित्रै बोलिरहेको छु, तपाईँले अब स्टेप डाउन गर्ने बेला भयो, किनभने अब योभन्दा माथि अब एमाले माथि जान सक्ने सम्भावना छैन। उहाँकै समयमा जुन उचाइ भयो नि, त्यो उचाइको लागि धन्यवाद पनि छ। जस्तो भन्नु हिजो 74मा हामीले 121 सिट ल्यायौँ, त्यसपछिको हाम्रो ओह्रालो यात्रा सुरु भयो, 78मा आयौँ। अब के हुन्छ होला, अब फेरि त्योभन्दा माथि उचाइमा जाला लाग्ला उहाँलाई कि म अझै उचाइमा लान्छु, तर उहाँको उमेर, उहाँको सबै परिस्थिति, अहिलेको राष्ट्रिय राजनीतिको स्थिति, लिमिटेसन, यी जम्मै कुराले मान्छेको मनमा चाहिँ के भने एउटा भ्रम त रहन सक्छ नि कि अझै हुन्छु म भनेर। तर साँचो रियालिटी त आफूभन्दा पर गएर हेर्नु पऱ्यो नि, आफैभित्र बसेर एक्लै सोचेर होइन कि बाहिर बसेर चाहिँ वस्तुगत धरातलमा उभिएर हेर्नु पऱ्यो नि। त्यहाँ त्यो सम्भव छ कि छैन भन्दा त्यो म देख्दिनँ।
बालकोटबाट गएर गुन्डुमा जाँदैमा यो बिम्ब हो, त्यसले परिस्थिति फेरिएको देखिँदैन,
होइन, परिस्थिति त फेरियो नि, तपाईँले होइन नदेख्नु एउटा कुरा हो, बालकोटबाट किन गुन्डु जानु पर्यो, त्यो आफैमा परिस्थिति फेरिएको कुरा होइन र।
अनि देखिँदैन भने त्यो मैले।
त्यो रहरले गएको हो र? रहर त होइन। देशको प्रधानमन्त्री बालकोटबाट गएको हो र? बालुवाटारबाट चाहिँ के भने गुन्डु गएको होइन र? तपाईँले त्यसरी हेर्नु पर्यो नि। बालकोट पनि फर्किन पाएको होइन, त्यहाँ भए त राम्रै थियो, किनभने बालुवाटारमा त सधैँ बस्न गएकै होइन। सहज रूपले चाहिँ बालकोट फर्किनुपर्ने अवस्था हुनुपर्ने होइन र। मैले त के देख्छु भने बालकोटबाट गुन्डु जानुपर्ने स्थिति आयो किन त? यो कुरा असाध्यै मननयोग्य कुरा हो भन्ने लाग्छ मलाई। किन परिस्थितिमा त्यसैले परिस्थिति जाहेर गर्छ कि हामी कहाँ छौँ, उहाँ कहाँ हुनुहुन्छ। हामी सबै नै अहिले नै कतिपय साथीभाइहरू तपाईँ कहाँ बस्नु भएको छ भन्दा बसेका ठाउँ नबताएर हिँड्नुपर्ने परिस्थिति छ। कतिपयले चाहिँ के भने घर चाहिँ भाडामा लिन खोज्दाखेरिमा चाहिँ भाडा दिन तयार नभएको परिस्थिति छ, नेताहरूलाई दिइँदैन भन्छ। यसले के जाहेर गर्छ कि स्वाभाविक रूपमा चाहिँ सरकारबाट उत्रेर हामी फिर्ती मात्रै भएको हो र? होइन। त्यस कारणले परिस्थितिमा आएको यो चेन्जलाई यदि हामीले आत्मसात गरेनौँ भने के हुन्छ? आत्मसात गर्नै पर्छ।
अब अहिले संविधानविदहरूले नै भनेअनुसार संविधान कोमामा छ, होइन? यो सरकार कस्तो हो भन्दा संविधानको धाराभन्दा बाहिरको तर संविधानभन्दा भित्रको, त्यो खालि संविधान चाहिँ फेरि पुनर्जीवित हुन्छ कि भन्ने प्रयोजनबाट एउटा मध्यममार्गी बाटो खोजेको, त्यो अवस्थामा बनेको सरकारले कस्तो काम गरिरहेछ
होइन, सरकारले गर्नुपर्ने कुरा केही गरेको छैन साँचो भन्नुहुन्छ भने। किन भन्दा कहाँ अल्मलिएको छ थाहा छैन। यो सरकारको त्यही त, यो सरकारको म्यान्डेट के हो?
राजदूत फिर्ता गर्न?
पहिलो त अस्तिको जुन अस्तव्यस्त स्थितिलाई स्टेबल गराउने होला, एउटा विश्वास सिर्जना गर्ने होला, शान्ति सुरक्षाको बारेमा एउटा भय त्रासमा नबस भनेर नागरिकलाई एस्योर्ड गर्ने, सुनिश्चित गर्ने एउटा ढाडस दिने कुरा होला भने अर्को त चुनाव। त चुनावमा मिटिङ गरेको छ, फर्केर आएपछि के हो के हो भन्छन्। स्वयं मन्त्रीलाई चाहिँ के भने मन्त्री मेरै सुरक्षा छैन भन्ने स्थिति छ। त्यस कारणले त्यसले कुनै आत्मबल चाहिँ प्राप्त गरिरहेको छैन कि गर्छ यो सरकारले चाहिँ चुनाव गर्ला भनेर मान्छेले पत्याइरहेको छैन। जस्तो दुईवटा कुरा छ क्या, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्दा त्यो पनि हुन्छ भन्ने मान्छेलाई पत्यार छैन,
त्यो त हुँदैन करिब करिब।
होइन? करिब
यस्तो अवस्थामा हुन्छ जस्तो अवस्थामा यो सरकारले चुनाव गर्न सक्दैन, पुरा राजनैतिक रूपमा झन् शून्यता हुन्छ, अनि के गर्ने भन्दा
हुन्छ, या सबै दलहरू एक ठाउँ आइपुग्छन्, अब त केही गर्नु पर्यो भनेर योभन्दा चाहिँ अप्ठ्यारो स्थिति आउने भयो, भ्याक्युम हुने भयो भनेपछि साझा प्रयास भयो भने त्यहाँनिर होला। एउटा दल या निश्चित दलको मात्रै मागमा यो हुने स्थिति देखिँदैन। दोस्रो, चुनाव हुन्छ त भन्दाखेरिमा जसले चुनावको कुरा गरिरहेको छ ऊ आफै चाहिँ कन्फिडेन्ट छैन, विश्वस्त छैन कि हुन्छ कि हुँदैन। हो, यो चिजमा सरकारले त्यो विश्वास सिर्जना गर्ने गरी काम गर्नुपर्छ। यसको लागि एउटै कुरा हो, दलहरूसँगको बातचित संवाद र छलफल त गर्नु पर्यो नि, सार्थक गर्नु पर्यो नि।
त्यो पनि सार्थक।
दललाई म किनारा लाउँछु भनेर हुँदैन, जतिसुकै रिस उठेको किन नहोस्, किनारा लाउँछु भन्ने उद्देश्यबाट हुन्छ र? जस्तो मान्नुहोस्, अस्ति मलाई यी तिनवटा नेता त मलाई मुख हेर्ने मन छैन आदि भन्ने प्रधानमन्त्रीको टिप्पणी आएको मैले सुने। जतिसुकै रिस उठे पनि मुख हेर्नु हुँदैन भने त्यो राजनीतिक कुरै भएन नि, नेतैसँग कुरा गर्ने हो नि। गैर कानुनी कुरा छ, नचाहिँदो कुरा छ भने म उनीहरूले दण्डित हुने अवस्था छ भने त दण्ड गर्ने कुराको अर्कै विधि छ नि, त्यसै आग्रह राखेर त भएन। दण्ड गर्ने कुनै त्यो तरिका होइन,
उहाँ त सुशीला कार्की पात्र होइन नि त, देशको प्रधानमन्त्री हो।
होइन, प्रधानमन्त्री हो, त्यस हुनाले दण्ड गर्ने कुरा पनि त्यसरी हुँदैन, आग्रहमा हुँदैन, एउटा लिगल्ली एउटा प्रोसेसबाट हुने कुरा हो। त्यो जस्तो पहिला पहिला पहिलाका मन्त्रीहरूले भने म सुन्थेँ क्या, अघिल्ला मन्त्रीहरू, केस म लगाइदिँदैछु, केस चल्दैछ भन्ने। गृहमन्त्रीको हातमा चाहिँ के भने केस हुन्छ? केस त सम्बन्धित केस भनेको एउटा ग्राउन्ड धरातलमा उसले गरेको निर्णय होला, कारबाही योग्य गल्ती गरे हुनु पर्यो र त्यो कारबाही योग्य गल्ती गर्दाखेरिमा त्यसलाई कारबाहीलाई अगाडि बढाउने ड्यु कानुनी प्रक्रिया होला, त्यसका कार्यालय होला, त्यसले पो केस लगाउने त। गृहमन्त्री चाहिँ दिनु माइकमा चाहिँ बोलेर टेलिभिजनमा बोलेर केस लगाउँदैछु भन्ने कुनै गृहमन्त्री हुन्छ? उसले त त्यो गर्ने नै होइन, गर्ने मान्छेले त बोल्दै बोल्दैन नि, उसले त प्रक्रियामा पो जाने हो त। प्रक्रियामा भनेको सम्बन्धित कार्यालयमा कुनै कारणले केस ड्यु केस छ, पेन्डिङ छ, बलको आधारमा कसैले केस नलगाएको छ भने तिमी देखेको आधारमा केस लगाऊ, तिमीलाई केही तलमाथि हुँदैन, रुल अफ ल हो, तिमी आफ्नो ढङ्गले अगाडि बढ, त्यसमा तपाईँलाई केही हुँदैन, तिमीहरूलाई केही हुँदैन। कुनै निकायलाई चाहिँ के भनेदेखि प्रहरी होस् अरू निकाय होस्, कसैमाथि पनि माथिबाट हस्तक्षेप हुँदैन, प्रोसेसमा अगाडि बढ्नुहोस् भन्ने पो हो त। मन्त्रीको हातमा चाहिँ फाइल भए जस्तो आज लगेर केस दर्ता गर्ने जस्तो अब केस लाग्दैछ भनेर अनि हाम्रो फेरि चाहिँ के भने
तपाईँ एमालेको उपाध्यक्षका रूपमा नभएर एउटा चिन्तनशील नागरिकका रूपमा, एउटा सचेत नागरिकका रूपमा र यो शून्यता नहोस्, यसले निकास पाओस् भन्ने अवस्थामा पनि शङ्काको सुविधा सरकारलाई दिँदा दिँदै पनि सरकारकै कारणले चुनाव हुन सम्भावना कठिन छ
त्यो देखिरहेको छु म। जस्तो भनौँ न, अहिले पनि बहस गरिरहेको छ सरकार, विदेशमा बस्ने मान्छेलाई भोट दिने, अब मान्नुहोस् के भनेको थियो, न तिनका मतदाता नामावली छन्, त्यो कहाँ दिने हो, त्यो कसरी दिने हो, अनि यस्ता कुराको चाहिँ बहस गरेर कहीँ पुग्छ? फागुना चुनाव भनेको छ, पुग्छ? कुन चिज असान्दर्भिक हो भन्ने कुरा त त्यसलाई चाहिँ उसबाट हटाउनु पऱ्यो नि। अहिले होइन, अव्यावहारिक छ भने अथवा अव्यावहारिक छ भने अहिले हो होइन भन्नु सक्नु पऱ्यो नि, हुने हो हुने नहुने होइन भन्न सक्नु परेन।
अथवा अव्यवहारिक, असान्दर्भिक त नभनौँ, अव्यवहारिक।
अनि त्यसो नगरिकन कुनै निर्णय निष्कर्षमा पुग्न सकिन्छ? पुग्छ कुनै सरकार?
लोकप्रियताको जगमा बनेपछि धेरै निर्णयहरू झ्याल बाहिर हेरेर गर्नुपर्छ के।
गर्नु पर्यो। अनि त्यसो भएर चाहिँ चल्ला त? तपाईँले झ्याल बाहिरबाट अर्को झ्यालबाट अर्को आउँछ, उसले भनेको कुरा फेरि मान्नु पऱ्यो, परेन? ल भइगयो त त्यो फाइल रोकौँ भन्यो, फेरि यसका कुरा सुन्नु पऱ्यो, त्यो प्रस्ताव रोकौँ अर्को प्रस्ताव सुन्नु भन्नु परेन। त्यसरी त कुनै सरकार जाँदैन। त्यस हुनाले अहिलेको सरकारले यदि उसको चाहिँ म्यान्डेटको हिसाबले भन्ने हो भने संविधान पनि जोगाउने, म्यान्डेट पनि यो निर्वाचन हो भने उसले निर्वाचनको विश्वासको वातावरण बनाउनको लागि दलहरूसँग चाहिँ सार्थकतापूर्ण वार्ता गर्नु पर्यो। ल मान्नुहोस् कुनै कानुन, कुनै के, कुनै कुराको व्यवधान छ, या पैसाको होला या चाहिँ गाडी भेहिकल अरू जो हुन्छ नि निर्वाचनलाई चाहिने, त्यसको म्यानेजमेन्ट कसरी गर्ने, त्यसमा केन्द्रित हुनु पर्यो नि।
दुई दिन अगाडि मात्रै मैले अहिलेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको कुरा गर्दा उहाँ निर्धक्क पनि, आत्मविश्वासी पनि र सँगसँगै पूर्वाग्रह रहित हुनुपर्छ, राजनीतिक दललाई सम्मान नगरिकन अगाडि बढ्नु हुँदैन भनेर त्यो आत्मविश्वास देखिन्थ्यो। त्यस्तै एक साता अगाडि मैले अहिलेको अर्थमन्त्री रामेश्वर खनालजीलाई हेर्दा पनि उहाँ शालीन सौम्य नै सुनिनु भएको थियो। सबै मन्त्री त्यस्तै होइदिउन् भन्ने पनि इच्छा हो। के के गर्नुपर्छ सरकारले चुनाव बनाउन?
मैले अघि भनिसकेँ नि, मैले पहिलो यो सरकारको सामु एउटा सुरक्षाको प्रत्याभूति हुनु पर्यो कि सुरक्षा हुन्छ है निर्वाचनमा। सुरक्षा सबभन्दा ठुलो त निर्वाचनको सुरक्षै हो नि। त्यहाँ उम्मेदवारले चाहिँ फ्रिली चुनाव प्रचारमा जान पाउनु पर्यो, सक्नु पर्यो, कुटपिट नचाहिँदो। किनभने अस्तिको घटनाले एउटा त्रास बनाइदिएको छ मान्छेलाई, के हुन्छ के हुन्छ। सुरक्षा दिनको लागि सुरक्षा निकायहरू अग्रसर भएनन् भने के हुन्छ होला? जसले जे गरे नि हुन्छ नि, तोडफोड अनेकौँ खालका, त्यो भयो भने के हुन्छ? चुनाव भन्ने हुन्छ र त्यो। दोस्रो, दलहरूसँग यी लगायतका विषयहरूमा चाहिँ प्रष्ट वार्ता हुनु पर्यो, छलफल हुनु पर्यो कि यो ढङ्गले सुरक्षाको पनि यो ढङ्गको ग्यारेन्टी हुन्छ, हामी आर्थिक रूपले पनि हामी यो कुरा ग्यारेन्टी गर्छौँ, रिसोर्समा कुनै कमी हुँदैन, इक्विपमेन्टहरू औजारहरू अघि मैले भने त्यसमा पनि कुनै कमी हुँदैन, त्यो टाइमली चाहिँ के भनेदेखि हामी भेहिकलहरूको चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यसको लागि आफ्नो स्रोतले हुँदैन भने हामी दाताहरूसँग पनि यति अवधिभित्रमा यो कुरा प्राप्त गर्छौँ र निर्वाचन गर्ने अथोरिटी भनौँ न कर्मचारीदेखि अरूको खटन पटनदेखि कुरा यसरी हामी अगाडि बढाउँछौँ र यसमा चाहिँ सरकारलाई सहयोग चाहियो भन्नु पर्यो। पहिला पनि त यसरी नै गरिन्थ्यो नि,
एमालेका कतिपय नेता अध्यक्षले भने जस्तो एकसूत्रीय रूपमा संसद पुनर्स्थापनाका मुद्दा र अबको चुनाव असान्दर्भिक चाहिँ भन्नुहुन्न होइन तपाईँ?
छैन नि। हामीले अहिले पनि त निर्वाचन आयोगले बोलाएको बैठकमा त हामी गइरहेछौँ नि, एमाले बहिष्कार गरेको छ र छैन नि। प्रधानमन्त्री र राष्ट्रपतिले बोलाएको बैठकमा हामी गइरहेछौँ नि, छैनौँ र?
सबभन्दा बढी चुनाव चाहिने नै दललाई हो नि, दलको उपादेयता प्रमाणित हुने नै।
पक्का हो, पक्का पक्का हो। चुनाव भएन भने त दल त के रहन्छ र? अहिले नै भन्नुहोस् न, संसद नै सबभन्दा ठुलो जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो कुन हो? संसद हो। संसदविहीन भएको अवस्थामा त्यो सार्वभौम अधिकार कहाँबाट प्रयोग हुन्छ? कानुनी अध्यादेशबाट आउला, त्यो त गैर बाटो होइन र। जनप्रतिनिधिले बहस नगरिकन बाहिरबाट आउने अरूले तयार पारिदिया चाहिँ के भने चाहिँ विधेयक र मस्यौदामा बहस हुन थाल्यो, त्यसले शासन गर्न थाल्यो भने देश के हुन्छ?
हाम्रो कुराकानीका दुई चारवटा निष्कर्ष निकाल्दा 23 गते जति अक्षम्य अपराध हो, 24 गते पनि त्यस्तै हो।
पक्का हो,
23 गतेको पनि तलदेखि माथिसम्म लहरो तन्दा पहरो गर्जिए भने पनि छोड्नु हुँदैन, 24लाई पनि छोड्नु हुँदैन, पूर्वाग्रह कसैमा पनि हुनु हुँदैन।
पक्का हो, त्यो छोड्नु हुँदैन, हुनु हुँदैन,
अहिलेको आन्दोलन दल र नेतृत्वको पुनर्गठन खोजेको हो। पुनर्गठन जसरी पनि हुन्छ, जसरी सम्झिएको छ त्यो त्यति सजिलो छैन। पुनर्गठन अवसम्भावी हुन्छ।
हुन्छ,
मूल नेता मात्रै होइन कि त्यो नेताको भाषा र भाव नबुझ्ने अरू पनि विस्थापित हुन्।
अरू पनि हुन्छ, अरू पनि हुन्छ, पक्का हो नि।
र हामीले बुझिरहेको राज्य संयन्त्र भनेको चाहिँ तीनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सुरक्षा संयन्त्र, निजामती कर्मचारी भन्थ्यौँ, त्यो मात्रै होइन रहेछ। वास्तविक रक्षा कवच चाहिँ जनता रहेछ।
जनता
जनताबाट बचेका दिन बचिन्छ, नत्र बचिँदैन।
बचिँदैन, पक्का
र अहिले हामीले भएको यो रूपान्तरणलाई बुझेनौँ, त्यसलाई आकलन गर्न सकेनौँ भने अस्ति 23 गते 24 गते भएको कास्टिङ मात्रै हो।
हो, त्यो पनि हो, अझ थप हुन सक्छ र त्यसो हुँदा योभन्दा बढी बढी भयावह हुन्छ, बढी चाहिँ के भने त्यसले अनिश्चितता बोकेर आउँछ र अहिले नै पूर्व अनुमान गर्न सकिँदैन के हुन्छ भनेर।
मनोवैज्ञानिक रूपमा तपाईँ ढुक्क आश्वस्त हुनुहुन्छ कि अलिअलि डर पनि छ, अलिअलि संशय पनि छ, सन्देह पनि छ, प्रश्नहरू छन्?
डर त छैन मलाई, किनभने म डरलाई एकातिर पन्छाएरै हिँडेको मान्छे हुँ, किन मर्न पनि सकिन्छ भनेर हिँडेको मान्छे हुँ म। भूमिगत हुँदाखेरिमा कठिनाइपूर्ण जीवन मैले बिताएरै आएको हुँ। सम्पत्ति पनि नभएर म लाग्या होइन, सम्पत्ति छोडेर दिएर हिँडेको हुँ मैले पार्टीलाई आन्दोलनको हितमा। अहिलेको अवस्था चाहिँ संशयपूर्ण चाहिँ छ, हुन्छ नि के हुन्छ भनेर। पहिला हामी के हुन्थ्यौँ भने पञ्चायतको बेलामा मैले सम्झिन्छु म, हामी एकदमै अप्ठ्यारोको बिचमा हुन्थ्यौँ, तर एउटा कन्फिडेन्स हुन्थ्यो, यसलाई हामी ढाल्छौँ ठेगाना लाउँछौँ भन्ने, यो जान्छ, यसको कुनै ऊ छैन। किन सत्ता सारा चाहिँ संरचना तागत सबै त्यस बेलाको सरकार शासकसँग थियो, यो जान्छ, हामी कन्फिडेन्ट थियौँ। तर आज के हुन्छ भन्ने कुराको त्यो कन्फिडेन्सको त्यो लेभल चाहिँ के हो के हो भन्ने एउटा दुविधा चाहिँ मनमा कता कता पैदा भएको छ। यसलाई चाहिँ के भने यो दुविधा फेरि आफू अन्यल चाहिँ छैन है, म परिस्थिति कता जाने हो भन्ने कुराको आकलन अथवा बेउ गर्न नसकेको अवस्था मात्रै हो। यसबाट म चाहिँ विशृङ्खलित भएको या यताउता भएको होइन। जे आउँछ त्यसलाई चाहिँ मुकाबिला गर्नुपर्छ भन्ने नै छ। आउने चिज त आइहाल्छ, तपाईँ हामीले रोक्न खोजे पनि रोक्ने कोसिस गर्ने हो, सकिएन भने आउने कुरासँग मुकाबिला गर्नुको कुनै विकल्प छ र?
कि प्रवाहमा बग्ने हो कि बदल्ने हो?
होइन, बदल्ने हो। त्यस हुनाले यसलाई बदल्ने नै हो र बदल्ने सङ्कल्प गरेर हिँडेको मान्छे बदल्ने नै हो। त्यसमा त म एकदमै दृढ छु, स्पष्ट पनि छु। तर कतिपय कुरा उद्घाटित नभएको हुनाले के छ त त्यो छोपिएको कुराको उद्घाटन नभएको हुँदा के हुन्छ त भन्ने कुराको अलिकति सन्देह छ।
मैले त्यही भएर आज चाहिँ यसको भू राजनीतिदेखि लिएर विश्वभरि भएका यस्तै किसिमका आन्दोलन कलर रिभोल्युसनको सन्दर्भमा मैले उप्काइनँ, किनभने तपाईँ राज्य संयन्त्रमा बसेको मन्त्री भइसकेको, भविष्यमा पनि हुन सक्ने पार्टीको नेतृत्व आँकिरहेको पात्र भएका कारणले अलि थिग्रिएपछि त्यो विषयमा कुराकानी गरौँला।
हस्
समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। आजलाई अँध्यारोबाट उज्यालोतिर अर्थात् तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
हेलो।
बाबा, म अहिले कन्सल्टेन्सीमा छु। मलाई ब्याङ्क स्टेटमेन्ट र ब्यालेन्स सर्टिफिकेट चाहिरहेको थियो।
हुन्छ बाबु,
मसँग टाइमै छैन, हेर्नु न, डेडलाइन फेरि भोलि नै छ भने।
ढुक्क भएर बस न, म छु त।
नमस्ते सर।
कामना सेवाको विशिष्ट बचत खाता भएपछि ब्याङ्क जाने झन्झट नै भएन।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।